रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाभित्रका विभिन्न वडाका किसानले लगाएको किबि फल्न सुरु गरेको छ। गत वर्ष नगरपालिकाले अनुदानमा वितरण गरेका बेर्ना पहिलो वर्षमै एउटै झुप्पामा 3 देखि 4 किलोसम्म फल्न थालेको हो। पहिले गहुँ, मकै र आलु लगायतका नबाली लगाउँदै आएको खेतीयोग्य जमिनमा किबि खेती फस्टाउन थालेकाले आठबिसकोट नगरपालिका वडा नम्बर 10 का केही किसान अहिले यसबाट राम्रो आम्दानी गर्न सकिने विश्वासमा छन्।
एउटा झोपामा 3 किलो 4 किलो जति एउटा झोपामा फल्दाखेरि देखा छौँ हामीले। त्यही भएर सेवा गरेपछि राम्रै होला भन्ने लागेको छ।
पहिला अब के हुने कस्तो हुने भन्ने लाग्यो, अब राम्रै गरी लाग्यो। अहिले त धेरै राम्रो लाग्यो हजुर, अहिले धेरै फल्न लाग्यो।
किबि खेती समुद्री सतहको 800 मिटरदेखि 2900 मिटरसम्मको उचाइमा गर्न सकिने कृषि प्राविधिकको भनाइ छ। आठबिसकोट नगरपालिकाले पनि सोही अनुरूपको हावापानी र माटो भएको जमिनमा फलफूल उत्पादन गर्ने गरी किसानलाई किबीका बेर्नाहरू अनुदानमा उपलब्ध गराएको हो। गत वर्ष मात्रै नगरपालिकाभित्रका किसानका लागि 25,000 किबीका बेर्ना प्रति बोट 50 रुपियाँका दरले वितरण गरिएको थियो। जस अन्तर्गत वडा नम्बर 10 का किसानका लागि मात्रै 15,000 किबीका बेर्ना अनुदानमा दिइएको वडाध्यक्ष गङ्गाराम चनाराको भनाइ छ।
गत वर्षको बजेटबाट हामीले 15,000 किबीका बिरुवाहरू यो वडाले मात्रै 15,000 बिरुवा ल्यायो र विशेष गरी नगरभरि हामीले 20-25 हजारको रेसियोमा किबीका बिरुवा काभ्रे, त्यसपछि सुनसरी विभिन्न जिल्लाहरूबाट एकमुष्ट हामीले ल्याएर सबै वडामा वितरण भयो।
किसानको जमिनमा उत्पादन गरिएका फलफूलको बजारीकरण र आम्दानी वृद्धिमा सहयोग पुग्ने भन्दै आठबिसकोट नगरपालिकाले व्यावसायिक खेतीमा बिरुवा वितरणदेखि कृषि तथा फलफूलजन्य उद्योग सञ्चालनको तयारी गरेको छ। कृषि र फलफूल व्यवसायलाई त्यस क्षेत्रका किसानको आर्थिक समृद्धिसँग जोडेर लैजाने नगरपालिकाको तयारी छ। त्यसैले नगरपालिकाले गत वर्ष र यस वर्ष 14वटै वडामा किबी र ओखरका बेर्नाहरू वितरण गरेको हो। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।